गुड मर्निङ सबैजनालाई, welcome छ मेरो न्यू डे न्यू भ्लगमा। अनि सबैजना सन्चो आरामी हुनुहुन्छ होला भन्दै म पनि ठिकै छैन, बिरामी नै छु। अहिले त भुन्टी खस्छे। आन्टी, हेर्नु त कुर्ची। अनि म चाहिँ अहिले काममा जान आँटेको छु। हिजो त पेट मात्रै दुखेको थियो कि, तर आज चाहिँ मेरो नाक टालेर, राति म नाक टालेर सुत्नै सकेको होइन क्या। नाक टाल्यो, त्यही माथि घाँटी खचखच खचखच गरे। घाँटीलाई म के गरौँ के गरौँ भइरहेको छ। अनि यहाँ चाहिँ के भेटेको छ। अनि म चाहिँ के हो, माछा हो? ए, माछा नि यस्तो गर्छ नि।
ए, माछा पकायो, म मूँगफली पकायो।
मूँगफली पकाइ त उ देबा। अब पकाउ नि।
अनि म चाहिँ काममा जान लागेको छु। अब हेर्दै जाऊ। म आज ढिलो भइसक्यो, 9 बजिसक्यो, म काममा जाँदा गएको छैन। मेरो नाक टालेर बोल्न पनि मिलेको छैन, मेरो त साउन्ड पनि पुगेको छैन होला। हेर्दै जानु के के हुन्छ। त्यहाँ चाहिँ त्यसरी नै पोल्दो रहेछ। मैले फर्स्ट टाइम देखेको माछा त्यसरी पोलेको। अनि हेर्दै जाऊ। गाह्रो छ साथीहरू, बिरामी भएपछि भ्लग गराउनु पनि गाह्रो हुँदो रहेछ। पहिला पहिला त यति केही भयो भने त भ्लगै गराउँथेन, त्यतिकै उस छोडिदिन्थेँ। अहिले चाहिँ बिरामी हुँदा पनि गराउँछु। कस्तो अप्ठ्यारो हुँदो रहेछ कि, बोल्न नसकिँदो रहेछ भन्ने थाहा भयो बिस्तारै बिस्तारै। अनि त कमलको फुल चाहिँ अझसम्म छ कि, अस्ति बाढीले डुबाएको थियो भन्नाले बाढी त खासै आएको थिएन कि, तर त्यहाँ चाहिँ पानी पुरै जम्मा भएको थियो कि, त्यही पनि अहिले फेरि फुले रहेछ। अब गाना त्यहाँ सुन्निन लाग्यो होला। म चाहिँ एकछिनलाई बन्द गर्नेछु, अहिले म स्टार्ट गर्छु। अहिले चाहिँ गाना त्यहाँ बजिरहेको, यसो गाना बजिरहेको छ। अहिले फेरि भेटौँला एकछिनमा। अहिलेलाई यति नै, बाई गाइज। म चाहिँ घर जान आँटेको छु साथीहरू। अनि के भन्छ अरे, अहिले चाहिँ हिजोभन्दा चाहिँ अलिक फ्रेस चाहिँ छु। पेट चाहिँ मेरो आज हल्का कमै दुखिरहेको छ, तर के भन्छ अरे, मेरो यो नाक र घाँटी चाहिँ लास्टै भयो कि। हिजो पेट दुखेर हेर न, अहिले चाहिँ मेरो नाक र घाँटीले बर्बाद गर्यो। यस्तै छ, गाह्रो छ। के गर्नु, यस्तै हुँदो रहेछ जिन्दगी भनेको। म चाहिँ अहिले खाना खान गइरहेको छु। अनि मेरो यस्तो यहाँभित्र चाहिँ घाउ भयो कि, तर के घाउ भएको मलाई चाहिँ थाहा भएन, तर घाउ भयो। यो भएको कति 3-4 दिन भइसक्यो, त्यो निकै भएन कि। अनि के भन्नु अब, दुखिरहेको, केही खान मिल्दैन। यतापट्टिको मेरो एउटा दाँतै छैन, दाँतै छैन। अनि यताबाट मैले चबाउनै जान्दिनँ। गाह्रो छ हौ, गाह्रो छ, के गर्नु गर्नु। अनि म चाहिँ मेरो स्वरले पनि चिन्नुभयो होला। यहाँ अघि माछा पोलेको थियो। आया, अघि त्यहाँ माछा पोलेको थियो। त्यसरी नै पोल्दो रहेछ हौ, मलाई चाहिँ थाहै। मैले माछा खरानी लाएर त्यो माछाको त्यो कत्ला हुन्छ है, त्यो निकालेको देख्थेँ, तर त्यसरी पोल्दो रहेछ भन्ने चाहिँ मलाई थाहा थिएन कि। ओहो, त्यहाँ त किन मोबाइल देखाएको भन? मलाई चाहिँ ठोक्यो भन्छ नि। भोलि, भोलि, यता हेर त। ओइ साली। चाहिने बेलामा हेर्दैन नि कुकुर्नीले। कहाँ हो गएर आउनुभएको? न, धन्यवाद। हमको नहीं खाना है। मलाई केही देन भात सात। जा भात हालिदेऊ त। नबजा न, कस्तो होला। भात हालिदेऊ त। मम्मी सुत्नुभयो होला।
भनेको त मम्मी हुनुहुन्न। म चाहिँ यहाँ एकछिन बस्नुपर्ने हुन्छ। म चाहिँ घर पुगिसकेँ। यस्तो त नगरिदेऊ न भाइ मलाई फेरि। मेरो युट्युबर्स साथी भाइ बहिनी बाबु साथीहरूले फेरि चिन्नु भएन भने फेरि गाह्रो पर्छ नि त। अनि म चाहिँ अहिले एकछिनमा जोइन हुनुपर्ने हुन्छ, सरी, जोइन हुनुपर्ने हुन्छ, सरी ल, के भन्छ अरे, एकछिनमा जोइन हुनुपर्ने हुन्छ। म चाहिँ एकछिन रेस्ट गर्छु, मेरो घाँटी, नाक र पेटलाई एकछिन आराम दिन्छु अनि खाना खान्छु अनि जानुपर्ने हुन्छ फेरि काममा। गाह्रो छ हौ, गाह्रो छ हौ, के गर्नु, लुगा धुनु छ, सन्चो नभएर कस्तो भइरहेछ। सास फेर्दा पनि के, सास फेर्दा मात्र होइन, बोल्दा पनि नाकबाट, भन्नाले नाकबाट सास रोकेर बोल्नु परेको के, बोल्न सकेन। ए, यसरी नै होइन बोल्ने। ए, जसरी भए पनि तर बोल्दाखेरि चाहिँ मेरो सासै फेरेन के। एक दिन घुम्नु जाने हो मजाले टुर, यहाँ सम्झिने पाउँछौँ कि। हेर्दै जाउँ के के हुन्छ। अब अहिलेलाई यति नै भन्दै मेरो चाहिँ अब बर्थडे आउँदैछ गाइज, चाहिँ अब बर्थडे आउँदैछ गाइजहरू। कहिले हो म त भन्दिनँ भन्न चाहिँ, तर अब छिटै छिटै आउँदैछ। अनि मेरो बर्थडेसम्म भयो, म यस्तो यस्तो भन्दिनँ, सरी गाइज, 1K 2K भन्दिनँ, 1K 2K भन्दिनँ। जति हुन्छ त्यतिमै खुसी हुनुपर्छ। अब आफूले सङ्घर्ष गर्दै जाने हो, अनि पछिसम्म अब के हुन्छ होइन। अब जस्तो जस्तो भिडियो हुन्छ त्यस्तै सपोर्ट हुन्छ होइन। अब राम्रो राम्रो भिडियो भन्नाले राम्रो भिडियो बनाउँदै गयो भने राम्रो सपोर्ट दिँदै जानुहुन्छ। अब त्यस्तै त्यस्तै हावा हावा छ भने त अब त्यस्तै त्यस्तै आउँछ सपोर्ट पनि। त्यही भएर चाहिँ आफूले आफूले हार कहिले मान्नु हुँदैन। त्यही भएर मैले हार मानेको छैन, जस्तो भिडियो हुन्छ त्यस्तै पोस्ट गरिदिन्छु मैले चाहिँ। मलाई वास्तवमा भन्नुपर्ने हो भने मलाई कन्टेन्ट भनेको के हो, कन्टेन्ट भनेको अब मैले बुझेअनुसारै मलाई बाबुले भन्नुभएको थियो, कन्टेन्ट भनेको चाहिँ के गर्ने पहिल्यै ऊ हुन्छ अरे कि, के भन्छ अरे, पहिल्यै सोचेर राख्ने कि भोलि यो गर्छु अनि यो टाइटल राख्छु, यो हेडिङ गर्छु अनि यस्तो गर्छु भनेर पहिल्यै लेखेर राख्ने हो अरे कन्टेन्ट भनेको। तर मैले अहिलेसम्म यति यति धेरै भ्लग बनाएँ होइन, तर मैले अहिलेसम्म एउटा पनि के न लेखेर गरेको छु न के, जे छ मैले त्यही पोस्ट गर्छु कि। मैले लेखेर एकचोटि पनि लेखेर मलाई न लेख्न आउँछ न कन्टेन्ट गराउन आउँछ, मलाई केही आउँदैन। मलाई जस्तो हुन्छ जे छ त्यही गर्छु मैले, कन्टेन्ट सन्टेन्ट मैले केही गर्दिनँ। अब कन्टेन्ट बनाउने कसरी हो त्यो पनि थाहा छैन मलाई, बनाउने समय पनि हुँदैन। अब के बनाउनु हो कन्टेन्ट पनि, अब कन्टेन्ट गरायो भने मैले बिर्सिहाल्छु होला सायदमा। अब कन्टेन्ट भनेको राम्रोसँग मलाई थाहा पनि छैन, मैले बुझेअनुसार चाहिँ त्यही हो। अब त्यही हो। अनि मैले चाहिँ अहिलेसम्म चाहिँ एकचोटि पनि नसोचिकन गराएको छु। एकचोटि मैले सोचेको भनेको चाहिँ मैले त्यही मैले मेरो बेस्ट फ्रेन्डलाई एकचोटि प्र्याङ्क गर्दाखेरि मैले, अह छैन खालि। मैले एकचोटि, के भन्छ अरे, मैले एकचोटि बेस्ट फ्रेन्डलाई प्र्याङ्क गर्ने बेलामा चाहिँ मैले सोचेको थिएँ, त्यही हो मैले सोचेको भनेको। मैले के सोचेको थिएँ भन्दाखेरि मैले बेस्ट फ्रेन्डलाई प्र्याङ्क गर्छु, कस्तो आउँछ रिएक्सन, यति मात्रै हो मैले सोचेको। तर मैले लेख्ने ह्यान त्यान गर्ने मैले केही गरेँ होइन। मैले बेस्ट फ्रेन्डलाई मैले खासमा के भनेर, मैले के सोचेर मैले गरेको थिएँ, तर के भयो मलाई पनि थाहा छैन। मैले उहिले उहिले जमानामै हो प्र्याङ्क गरेको, अब बेस्ट फ्रेन्डसँग, अब अहिलेसम्म त के याद होला र, तर मैले सोचेर गराएको भनेको त्यही हो एउटा। तर मैले कपीमा सपीमा केही लेखेको होइन, मैले सिर्फ मैले हजुरहरूलाई पनि भनिसकेको थिएँ, मैले बेस्ट फ्रेन्डलाई प्र्याङ्क गर्छु भनेर मैले भनेको थिएँ सायद। त्यही हो, मैले एकचोटि भने, एकचोटि त्यही सोचेर गराएको भनेको त्यही हो, नत्र अहिलेसम्म चाहिँ मैले एकचोटि नै सोचेर बनाएको छैन, लगभग चाहिँ मैले गराएको छैन है मैले सोचेर। त्यो एउटा भयो, बिचबिचमा होला एउटा कुनै त्यही चौचो सोचो खानेको होला, नत्र त मैले अहिलेसम्म सोचेर मैले यस्तो लेखेर त्यो कन्टेन्ट गराएर यो टाइटल राख्छु भनेर मैले अहिलेसम्म गरेर, मैले के गर्छु भन्दाखेरि मैले भिडियो बनाउँछु होइन, अनि बनाउँछु बनाउँछु, अनि बनाउँदा बनाउँदा केही न केही त नौलो भइहाल्छ। अब ए केही छैन, के गराउने भनेर सोच्यो भने त हुँदैन नि त। अनि त्यही भएर चाहिँ अनि मैले भिडियो स्टार्ट गर्छु, बिहान स्टार्ट उठ्ने बित्तिकै स्टार्ट गर्छु। स्टार्ट गरेपछि अब के हुन्छ देखाउँछु, अनि देखाउँदा देखाउँदा अनि केही न केही त निस्किहाल्छ, घरि घरि के हुन्छ, घरि के हुन्छ। अनि त्यही भएर चाहिँ मैले कहिले पनि अहिलेसम्म चाहिँ कन्टेन्ट लेख्ने कसरी हो त्यो त थाहा छैन, कन्टेन्ट कसरी गराउँछ, कन्टेन्ट रे कन्टेन्ट रे कन्टेन्ट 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 ए मेरो इङ्ग्लिसमा नजानु होला, मलाई इङ्ग्लिस आउँदैन वास्तवमा भन्यो भने। त्यही कन्टेन्ट के, त्यही भ्लग गराउनेवाला कन्टेन्ट, भ्लग गराउनेवाला कन्टेन्ट त्यो कसरी गराउने हो त्यो मलाई थाहा छैन। बाबुले भन्नुभए अनुसार चाहिँ मैले त्यही बुझेँ हो, अब त्योभन्दा बढी मैले बुझेँ होइन। र अहिलेसम्म मैले कन्टेन्ट गराएको पनि छैन। जे छ जस्तो छ जस्तो सुकै छ सबै हजुरलाई मैले देखाएकै छु। अनि मैले त्यो टाइटल चाहिँ कसरी लेख्छु भन्दाखेरि चाहिँ, टाइटल चाहिँ मैले कसरी लेख्छु भन्दाखेरि चाहिँ मैले अब भिडियो बनाइरहेको हुन्छु नि त, अनि फेरि घरि रोएको हुन्छ, रोएको पीडाहरू किन रोएको कस्तो हुन्छ मैले भन्छु नि त हजुरलाई, मैले यस्तो भएर रोएँ भनेर भन्छु नि त, अनि किन रोएको भनेर मैले यसरी लाग्छु। अनि यस्तै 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 बुझ्नु न, यस्तै यस्तै गरेर राख्छु। अनि त्यही भएर चाहिँ मेरो कन्टेन्ट चाहिँ त्यस्तो हुन्छ। कल करे सो अब कर, अब करे सो अभी कर भन्ने एउटा के डायलग छ है, त्यस्तै के। अब भोलिको लागि सोच्नुभन्दा आजको लागि सोचौँ न, आज के हाल्ने कसो हाल्ने। मैले वास्तवमा सोच्दै सोच्दिनँ कि यो गराउँछु भनेर त जिन्दगीमा अहिलेसम्म केही सोचेको छैन। यत्रो भयो मैले लगभग त कति लगभग मैले अझै पहिला पहिला त अझै कतिवटा भिडियोहरू मैले भ्लगहरू मैले उस गरेको छु कि डिलिट गरेको छु कि, किनभने चाहिँ पहिला त मेरो हेयर कटिङवाला भ्लगहरू थियो नि त धेरै जसो, अनि त्यही भएर चाहिँ मैले हेयर कटिङवाला भ्लगहरू चाहिँ मैले डिलिट गरेको छु। अनि अहिले चाहिँ मेरो सबै लङ हेयरवाला मात्रै छ, हेयर कटिङवाला डिलिट गरेको छु। मलाई फेरि अब पहिला कस्तो अहिले कस्तो भनेर नेगेटिभ कमेन्टहरू आउँछ नि त फेरि पछि। अब यदि मैले सोचेको होइन है, मेरो मुखले मात्रै भनेको, बोल्दा बोल्दा मुखमा आयो है। यदि कुनै दिन यदि म भाइरल भएँ होइन, अब सोचेको होइन फेरि मुखले भनेको मात्रै, यदि म कुनै दिन भाइरल भएँ अनि अब मेरो भन्नाले सब्सक्राइबरहरूले त अब पहिला कस्तो थियो के थियो भनेर जान्न खोज्नुहुन्छ, अनि मेरो पुरानो पुरानो भिडियोहरू हेर्न खोज्नुहुन्छ। हेर्नुभयो भने पहिलाको कपाल काटेको छ अनि अहिलेको कपाल पालेको छ भनेर सोच्नुहुन्छ, अनि ह्यान त्यान भनेर सोध्नुहुन्छ। अनि पहिला मैले किन काटेको भन्दाखेरि चाहिँ सबै एकमुष्ट फेरि मैले के भन्नु खोजेँ अब, एकमुष्ट कपाल किन काटेको भनेर अनि ह्यान त्यान भनेर धेरै सोच्नुहुन्छ, नेगेटिभ सोच्नुहुन्छ या पोजिटिभ सोच्नुहुन्छ, त्यो मलाई थाहा भएन होइन। अनि के त अनि यस्तै हुन्छ कि मैले नसोचिकन बोलेँ भने, त्यही भएर मलाई बोल्नै आउँदैन। अब दिमागमा त आउला नि किन कपाल काटेको, अहिले किन कपाल पालेको भनेर अब क्वेसन्सहरू सोध्नुहुन्छ। अब क्वेसन सोध्नुभयो भने एन्सर क्वेसन सोध्नुभयो भने एन्सर त दिनै पर्छ, म दिन्छु पनि होइन यदि सोध्नुभयो भने। तर अलि कोही अलि हुन्छ नि त, कोही कोही त अलि नराम्रो कमेन्ट गर्नेहरू हुन्छ, हजुरहरूलाई भन्नु खोजेँ होइन। अब कोही कोही त हुन्छ नि, हजारमा एक दुईजना त हुन्छ। अनि त्यही भएर चाहिँ मैले कपाल धेरै खासै त त्यो जुन मैले हल्का यो अगाडिको कपालहरू यति यतिको छ त्यो चाहिँ राखेको छु, त्योभन्दा सानोको चाहिँ मैले डिलिट गरिदिएको छु कि भ्लगहरू सबै। अनि त्यही भएर चाहिँ नत्र त अहिलेसम्म त 100 क्रस हुन्थ्यो कि मेरो भ्लगहरू, भ्लग मात्रै 100 क्रस हुन्थ्यो। अनि त्यही भएर चाहिँ मैले त्यो सानो कपालवाला फालिदिएर अनि अहिले लङ कपालवाला मात्रै राखेको छु। यदि सोध्न चाहनुहुन्छ भने सोध्नु, मैले एन्सर दिइदिन्छु होइन। के छ र त्यो सोध्नेमा अब केही मेरो घट्ने पनि होइन, हजुरको केही बढ्ने पनि होइन। त्यही भएर चाहिँ मलाई क्वेसनहरू सोध्दैमा मलाई केही हुँदैन, मैले एन्सर दिइदिन्छु, जे हो त्यही भनेर चाहिँ एन्सर दिइदिन्छु। र आया र अब धेरै गफ भयो। अब म चाहिँ अब जानुपर्ने हुन्छ खाना खान, अनि खाना खाएर जानुपर्ने हुन्छ काममा। अनि हेर्दै जानु कस्तो भयो, के भयो। अनि आज चाहिँ खासै मान्छे आउनुभएको छैन, हिजो चाहिँ आउनुभएको थियो, ठिकै ठिकै आउनुभएको थियो हिजो चाहिँ, आज चाहिँ आउनु भएन। अब जानुपर्ने हुन्छ काममा। म चाहिँ सास नफेरिकन बोलिरहेको छु कि वास्तवमा भन्यो भने मलाई यहाँ बोल्न पनि अप्ठ्यारो भइरहेछ। मेरो स्वर पनि चेन्ज भयो होला अहिलेको आजको भ्लग चाहिँ। हिजोको नि खासै हिजो नि थियो सायद हल्का हल्का, आज त झन् होला, किनभने नाक मुख सबै टालिएको छ। अनि त्यही भएर मुख चाहिँ होइन, मुखको भन्नाले घाँटी यहाँनिर एकदम एकदम के कस्तो सुक्खा सुक्खा खस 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 हो त्यही गरिरहेको छ। त्यही भएर चाहिँ माइन्ड नगरिदिनु होला मेरो स्वरतिर, मेरो भिडियो क्वालिटीतिर माइन्ड नगर्नु भन्दै अहिलेलाई म यति नै भन्न चाहन्छु। धेरै लङ भयो होला, म धेरै बोलेँ होला, यसमा म माफी चाहन्छु। र आजको कन्टेन्ट चाहिँ के हो मलाई पनि थाहा छैन, अब भिडियो एडिट गर्ने बेला पनि बल्ल थाहा हुन्छ। अहिलेलाई यति नै भन्दै म बिदा लिन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु भन्दै हस् त धन्यवाद। बाई बाई गाइज। माइन्ड नगर्नु है, माइन्ड नगर्नु, माइन्ड नगर्नु। Bye bye.